लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई पार्ट 3 मेरो डायरीबाट भनेर लिएर आएको छु। 2018 अप्रेलदेखि अहिलेसम्मको महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको सङ्गालो। मैले योभन्दा अघिल्लो पार्ट 2 मा तपाईहरुलाई यही मेरो डायरी भन्ने शीर्षकबाट नै तपाईहरुलाई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू दिइसकेको छु। अनि पार्ट 3 मैले अलि धेरै नै प्रश्नहरू कलेक्सन भएपछि राखौँला भन्ने भएको थियो, तर आउँदै गरेको नजिकै आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको परीक्षाको लागि निकै नै सहज हुन्छ भनेर मैले यहाँ निकै महत्त्वपूर्ण प्रश्नहरू थोरै भए पनि तपाईँहरूको माझमा लिएर आएको छु। यो मैले अनलाइन म्यागजिन, बीबीसी अनि विभिन्न ई पेपरहरू अनि एसियन इन्टरनेसनल न्युजहरूबाट लिएको हो। यो चाहिँ नेपाली मिडिया पत्र पत्रिकामा कमै मात्रामा छाएका प्रश्नहरू मैले यसरी यो सङ्गालो गर्ने गर्दछु। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लोक सेवा आयोग गाइड फेसबुक पेजसँग पनि तपाईँहरू कनेक्ट रहनुहोला महत्त्वपूर्ण जानकारीहरूको निम्ति। हुन्छ, तपाईँहरूले अनि सब्सक्राइब गर्नुभएपछि बेल बटनमा पनि तपाईँहरूले थिच्नुहोला अनि तपाईँहरूले आउने भिडियोको नोटिफिकेसन तपाईँहरूले तुरुन्त मात्रामा पाउनुहुनेछ। हुन्छ, पहिलो प्रश्न रहेको छ, मियामी ओपन 2018 को महिला विजेता को हुन्? मियामी ओपन 2018 को महिला विजेता स्लोअन स्टिफर्स हुन्। मियामी ओपन 2018 पुरुषतर्फ विजेता को हुन्? जोन इस्नेयर हुन्। ब्लुमबर्ग अरबपति सूचकाङ्क 2018 को विश्वको सबैभन्दा धनी व्यक्ति को हुन्? जेफ बेजोस हुन्। हुन्छ, मैले तपाईँहरूलाई यो नेपाल राष्ट्र ब्याङ्कको भन्नुपर्दाखेरि हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कको जुन परीक्षा भवनहरू कायम गरिएको छ त्यो तपाईँहरूले मेरो फेसबुक पेज लोक सेवा आयोग गाइड पेजमा तपाईँहरूले पाउन सक्नुहुन्छ। जुन 43,700 जना कम्पिटिटर रहेको छ यो सहायक द्वितीयको लागि। त्यही कारणले यो पहिलो जुन प्रारम्भिक चरणको परीक्षा निकै नै गाह्रो आउन सक्ने सम्भावना मैले देख्दछु। कारण त्यति धेरै विद्यार्थीहरूमा उनीहरूले धेरै नै छाँटेर सेकेन्ड थर्ड बल्ल सेकेन्ड थर्ड पेपरमा कम्पिटिसनको लागि लाने कोसिसमा रहेको छ लोकसेवा। त्यति धेरै विद्यार्थीबाट धेरै नै कम विद्यार्थी छान्ने उसको योजना रहेको छ। त्यही भएर तपाईँहरूले एकदमै मेहनतका साथ पढ्नुहोला, दृढका साथ अनि सङ्कल्पका साथ पढ्नुहोला, हृदयबाट नै पढ्नुहोला। हुन्छ, म सुरु गर्छु। 21th Commonwealth गेमको मस्कट के रहेको थियो? हैन, 21th Commonwealth game जुन अस्ट्रेलियामा भएको थियो यसको मस्कट रहेको थियो बोरोबी, एक प्रकारको चिन्ह हो यो, हैन, बोरोबी रहेको थियो। 21th Commonwealth गेमको मोटो के थियो? मोटो उद्देश्य के थियो भने share the dream, share the dream चाहिँ 21th Commonwealth गेमको चाहिँ मोटो रहेको छ। मोन्टेररी ओपन्स 2018 टेनिस कसले हात पार्यो? गार्बिने मुगुरुजाले हात पार्यो मोन्टेररी ओपन्स 2018 टेनिस चाहिँ। डिजर्ट टाइगर 5 केसँग सम्बन्धित रहेको छ? डिजर्ट टाइगर 5 चाहिँ युएई र मलेसियाको जोइन्ट मिलिटरी जुन संयुक्त सैनिक अभ्यासहरू अहिले निकै नै प्रचलनमा आएको छ, विभिन्न देशहरू बीच एक आपसमा मिलेर गर्ने सैनिक अभ्यास, यो यसको नाम रहेको छ। युएई र मलेसिया बीचको चाहिँ जोइन्ट मिलिटरी अभ्यासलाई चाहिँ डिजर्ट टाइगर फायर भनिन्छ। जल पर्यावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? काठमाडौँमा सम्पन्न भएको छ। वर्ल्ड लिभर डे कहिले मनाइन्छ? 19 अप्रिलमा मनाइन्छ, 19 अप्रिलमा। एसिया वेट लिफ्टिङ च्याम्पियनसिप 2019 कहाँ हुँदैछ? यो भारतमा हुँदैछ एसिया वेट लिफ्टिङ च्याम्पियनसिप 2019। 11.15 सेन्टिमिटर लामो पखेटा सहितको विशाल लामखुट्टे कुन देशमा पाइएको छ? चीनमा पाइएको छ। यो एकदमै विशाल लामखुट्टे, 11.15 सेन्टिमिटर त उसको पखेटा मात्रै रहेको छ, हैन, यो चाहिँ चीनमा पाइएको छ। 11th Barcelona open tennis कसले जित्यो? राफेल नाडालले नै जितेको छ 11th Barcelona open tennis. 22 Commonwealth game कहाँ आयोजना गरिने भएको छ? हैन, 21 चाहिँ कमनवेल्थ गेम चाहिँ अस्ट्रेलियामा आयोजना गरियो भने 22 चाहिँ कमनवेल्थ गेम चाहिँ इङ्ल्यान्डको बर्मिङहममा चाहिँ आयोजना गरिने भएको छ। मरणोपरान्त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को को हुन्? मरणोपरान्त नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति चाहिँ कार्ल फल्डर र हेमरसोल्ड हुन्, हैन, कार्ल फल्डर र हेमरसोल्ड, यो चाहिँ तपाईहरुले कालो हम्मर भनेर पनि सम्झिन सक्नुहुनेछ, हैन। मरणोपरान्त हैन, मरेपछि उसको शेष भएपछि प्राप्त गर्यो उसले नोबेल पुरस्कार, त्यो बेलामा उसले कालो हम्मर पनि प्राप्त गर्यो भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ, कार्ल फल्डर र हेमरसोल्ड, हैन। दुई पटक नोबेल पुरस्कार जित्ने को को हुन्? म्याडम क्युरी, लिनस पालिङ, लोन बार्डिन र फ्रेडरिक सेङ्गर हुन् दुई पटक नोबेल पुरस्कार जित्ने म्याडम क्युरी, हैन, लिनस पालिङ र लोन बार्डिन र फ्रेडरिक सेङ्गर हुन्। पुलित्जर पुरस्कार 2018 पत्रकारितातर्फ कसले प्राप्त गर्यो? पुलित्जर पुरस्कार 2018 चाहिँ न्युयोर्क टाइमले चाहिँ प्राप्त गर्यो। सङ्गीततर्फ चाहिँ केड्रिक लेबरले प्राप्त गर्यो, जुन चाहिँ ऱ्यापर हुन्। यो सङ्गीततर्फ केड्रिक लेबर जुन ऱ्यापर हुन्, यो चाहिँ ऱ्यापरहरूले पाएको चाहिँ प्रथम नै रहेको छ। प्राय सङ्गीततर्फ नै यो गायनहरू क्षेत्र अनि विभिन्न म्युजिकल क्षेत्रमा प्राप्त गर्दथ्यो भने ऱ्यापरले पनि पाएको चाहिँ पहिलो हो पुलित्जर पुरस्कार 2018। प्रदेशतर्फको बजेटमा सबैभन्दा ठुलो राशिको बजेट प्रस्तुत गर्ने प्रदेश चाहिँ प्रदेश नम्बर 1 रहेको छ। यो चाहिँ नेपालको सन्दर्भ रहेको छ। अहिले प्रदेश बजेट भर्खरै घोषणा भएर गएको छ। यो पनि तपाईँहरूलाई म जानकारी दिनको निम्ति यसको पनि मैले टिपोट लिएर आएको छु तपाईँहरूलाई। यो नेपाल राष्ट्र ब्याङ्कको निकै नै टप परीक्षामा 47,000 जनाले एटेम्प गर्ने परीक्षामा कस्तो प्रश्न आउला हैन, 47,000 जनाबाट उसले मिनिमम छान्ने भनेको त्यही हो हैन, 4-5% अथवा 8%। त्यो अनुसारले तपाईँहरूको कम्पिटिसनमा निकै नै ताजगी आउनु पर्दछ हैन। प्रथम नै हो अहिलेको लागि मेन च्यालेन्ज। अब द्वितीय तृतीय पढ्नको लागि अझै समय बाँकी नै छ। प्रथममा तपाईँहरूले नाम निकाल्नुभयो भने त बल्ल द्वितीय तृतीयको जाँच एटेम्प गर्न पाउने भयो। कारण त्यही माथि प्रथममा पास मात्रै भए हुने भनिएको छ हैन, त्यो कारणले गर्दाखेरि अलिक टफ नै हुने सम्भावना मैले देख्दछु। प्रदेशतर्फको बजेटमा सबैभन्दा ठुलो राशिको बजेट प्रस्तुत गर्ने प्रदेश नम्बर 1 हो। सबैभन्दा सानो राशिको बजेट प्रस्तुत गर्ने प्रदेश नम्बर 4 हो। सातवटा प्रदेशको कुल बजेट चाहिँ 2 खर्ब 6 अर्ब 80 करोड 5 लाख रहेको छ। नाराहरू यो अहिलेको जस्तो यो प्रदेशको बजेटहरूमा पनि नाराहरू विभिन्न लगाइएको छ। जस्तो पहिला हाम्रो सङ्घीय बजेटमा पनि विभिन्न नाराहरू छ। त्यो मध्ये बजेट यो प्रदेश नम्बर 1 को बजेटमा चाहिँ नारा के छ भन्दा सबैभन्दा बेस 1 नम्बर प्रदेश भन्ने नारा रहेको छ। यो त तपाईँहरूले याद गर्न सक्नु नै हुन्छ, 1 नम्बर प्रदेश नै लेखेको छ। प्रदेश नम्बर 5 को नारा रहेको छ समृद्ध प्रदेश सुखी जनता। प्रदेश नम्बर 5 को चाहिँ समृद्ध प्रदेश सुखी जनता रहेको छ। प्रदेश नम्बर 6 को चाहिँ समृद्ध कर्णाली सुखी कर्णालीवासी रहेको छ हैन। प्रदेश नम्बर 5 को चाहिँ समृद्ध प्रदेश सुखी जनता, प्रदेश नम्बर 6 को समृद्ध कर्णाली सुखी कर्णालीवासी रहेको छ भने प्रदेश नम्बर 2 को चाहिँ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ हैन। प्रदेश नम्बर 2 मा चाहिँ मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ र रहेको छ नाराहरू। अनि डाक्टर उपेन्द्र देवकोटाको निधन भएको छ 2075 असार 4 मा, जुन 18 2018 मा। तपाईँहरूले हुन्छ यसमा मैले तपाईँहरूलाई छोटो भए पनि यो भिडियो तपाईँहरूको माझ मैले पस्किहालेँ नेपाल राष्ट्र ब्याङ्क तयारीको लागि अनि अन्य विभिन्न सार्वजनिक संस्थानहरू तयारीको लागि अनि विभिन्न जुन यो सुरक्षा सङ्गठनको तयारीको लागि पनि यो निकै महत्त्वपूर्ण हुँदछ। लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। तपाईँहरूले गर्नुभएको सब्सक्राइब, सेयर अनि लाइकले नै मलाई अझ अन्य भिडियोहरू बनाउन, अन्य सामग्रीहरू जुटाउन मलाई अझ ऊर्जा मिल्नेछ। हुन्छ, धन्यवाद।